नयाँ निर्वाचन र नयाँ सरकार गठन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो पटक बोलाएको सर्वदलीय बैठकमा प्रतिपक्षी दलहरूले सरकारको काम कारबाहीप्रति आपत्ति जनाएका छन्। प्रतिपक्षी दलहरूले संसदमा प्रतिपक्ष कमजोर छ भन्दैमा सरकारले स्वेच्छाचारी ढंगले संवैधानिक निकायहरू भत्काउनेदेखि नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको कडा आपत्ति जनाएका हुन्। प्रतिपक्षी दल नेकपा एमाले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण र प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबीच कुनै तारतम्यता थियो वा थिएन भनेर प्रश्न गरेको थियो। बैठकमा रासोपा सभापति लामिछानेले आफ्नो भ्रमणबारे जानकारी गराएका थिए। सो क्रममा राजनीतिक दलहरूबाट उठेका प्रश्नको जवाब उनले दिएका थिए। नेकपा एमाले प्रमुख सचेतक एन महरले नेपाल भारत सीमाबारे प्रधानमन्त्रीले संसदमा जवाब नदिएसम्म संसदमा विरोध जारी रहने बताए। बैठकमा रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण र संसदमा देखिएको गतिरोध अन्त्यको विषयमा छलफल भएको तर दुवै विषयमा रासोपाको प्रष्ट धारणा नआएको महरले बताए।
आज सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेज्यूले सर्वपक्षीय बैठक, सर्वदलीय सर्वपक्षीय बैठक आह्वान गर्नुभएको थियो, जसमा हामी सहभागी भयौँ र बैठकमा मूलत दुईटा विषयमा घनीभूत छलफल भयो। पहिलो विषय भर्खरै उहाँले भारत भ्रमण जुन गर्नुभएको थियो त्यस विषयमा उहाँले जानकारी गराउनु भयो र त्यसमा केही हामीले हाम्रा प्रश्नहरू, हाम्रा केही जिज्ञासाहरू, हाम्रा चाहिँ सवालहरू हामीले गऱ्यौँ। उहाँले त्यसलाई समेट्ने प्रयास गर्नुभयो, यद्यपि त्यसमा केही डिफ्रेन्सिएसनहरू रहे। दोस्रो कुरा चाहिँ चालु जुन संसदको चाहिँ गत्यावरोध छ त्यसका विषयमा छलफल गऱ्यौँ।
बैठकमा सीमा सम्बन्धमा प्रधानमन्त्रीको मन्तव्य तथा रासोपा सभापति लामिछानेले भारत भ्रमणका क्रममा विगतको भारी बोक्दैनौँ भनी दिएको अभिव्यक्तिमाथि समेत प्रतिपक्षी नेताहरूले प्रश्न उठाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक मामिलाको सवालमा संवेदनशीलता अपनाउन सरकार र सत्तारूढ दल रासोपालाई सुझाव दिएको बताए। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा र सभापति लामिछानेले भारत भ्रमणको क्रममा आफूले विगतको भारी नबोक्ने भनी दिएको अभिव्यक्ति अपरिपक्व र नेपालले संसदबाट सर्वसम्मतिले पारित गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी गरेको प्रमाणलाई समेत कमजोर बनाउने खालको भएको जिकिर गर्दै त्यस्ता कुराहरूमा होसियारी अपनाउन आग्रह गरे।
रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भन्यौँ। किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए। भनेपछि हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले संसदमा जारी अवरोध अन्त्य गरी सदनको काम कारबाही अघि बढाउन पार्टी सभापति रवि लामिछानेले विपक्षी दललाई आग्रह गरेको बताए। केही विषयहरू लामो छलफलपछि मात्र समाधान हुने भएकोले तत्कालका लागि सदनमा देखिएको गतिरोध अन्त्य गर्नुपर्नेमा सभापति लामिछानेले जोड दिएको उनको भनाइ छ।
बैठकमा आजको सर्वदलीय बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको थियो। त्यसमा नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा र जसपा नेपालबाट उपस्थित हुनुभएको थियो र यो छलफल चाहिँ अब लामै भयो भनौँ न, बैठक त लामो भयो। विशेष गरी भारत भ्रमणमा चाहिँ भएका कुराहरू सभापति रवि लामिछानेज्यूले राख्नुभयो, जानकारीहरू दिनुभयो। त्यसमा केही जिज्ञासाहरू पनि थिए, त्यो पनि समाधान गर्ने गरी सभापतिज्यूले कुराहरू राख्नुभयो।
विवादित विषयबारे सरकारको तर्फबाट परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले आफ्नो धारणा सार्वजनिक गरिसकेको भन्दै आवश्यक परे संसदमा पनि स्पष्ट पार्न सकिने सभापति लामिछानेले बताएका थिए। लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह तत्काल संसद आउन नसक्ने जानकारी दिएका थिए। सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका सभापति वा अध्यक्षसहित दुई दुई जना नेतालाई आमन्त्रण गरिएको थियो, तर प्रमुख दलका शीर्ष नेताहरू भने बैठकमा सहभागी भएनन्। छलफलमा नेपाली कङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता भीष्मराज आङदाम्बे, एमालेका तर्फबाट प्रमुख सचेतक एन बहादुर महर सहभागी थिए। यस्तै नेकपाका सहसंयोजक माधव कुमार नेपाल र वर्षमान पुन तथा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको उपस्थिति थियो।